चेलाहरूले प्रभुलाई पनि दोष लगायो, यस्तो पापी मान्छेसँग पनि गएर प्रभु बस्नुभयो भनेर चेलाहरूले दोष लगायो। तर त्यहाँ जक्कैले के गरेको थियो? पश्चाताप। प्रभु, म जतिजनाको म धेरै ल्याएँ तिनीहरूलाई अझै डबल त्रिपल म फर्काइदिन्छु भनेर त्यहाँ प्रभुसँग उसले पश्चाताप गरेको थियो। आज मैले भन्न खोजेको के भने जस्तो व्यक्तिहरूसँग पनि हामी मिलेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ, प्यारसँग मिलेर बस्नुपर्छ, होइन? त्यस्तो प्रभु एउटा अन्तर्यामी हुनुहुन्थ्यो, थाहा हुन्थ्यो प्रभुलाई। जक्कैलाई त्यहाँ पेडमा गएर बसेको कसरी प्रभुलाई थाहा भयो? त्यसरी नै प्रभुलाई जहाजमा आँधी तुफानहरू आउँछ भनेर पनि प्रभुलाई थाहा थियो। आज तपाईँको जीवनमा पनि तपाईँको अगाडिको जीवनमा पनि बितेको कुरा बितिसक्यो, त्यसलाई तपाईँहरूले कसैले पनि याद नगर्नुहोस्। अब नयाँ नयाँ जीवनमा पनि प्रभुले एकदमै असल कामहरू गर्न चाहनुहुन्छ। तपाईँको जीवनमा के हुँदैछ भनेर प्रभुलाई थाहा हुन्छ। त्यो समयमा प्रभुलाई थाहा हुन्थ्यो भनेदेखि आज यो समयमा प्रभुका दासहरूबाट प्रभु बोल्नुहुन्छ, आज तेरो जीवनमा छोरी, आज तेरो जीवनमा यो हुँदैछ, तैँले यो गल्ती गर्दैछस् भनेर आज त्यो समयमा प्रभुलाई थाहा हुन्थ्यो, प्रभुले भन्नुहुन्थ्यो भने यो समयमा आज प्रभुको दासहरूद्वारा प्रभु बोल्नुहुन्छ। प्रभुको आत्मा, पवित्र आत्मा प्रभुको दासहरूबाट, प्रभुको दासनीहरूबाट बोल्नुहुन्छ। किनभने प्रभुलाई सबै थाहा हुन्छ। तपाईँहरूले गुप्तमा गरेको पापहरू पनि प्रभुलाई थाहा हुन्छ। गुप्तमा तपाईँले के गर्दै हुनुहुन्छ, कोठाभित्र बसेर तपाईँ के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, सबै कुरा प्रभुलाई थाहा हुन्छ। आज यो जहाजमा आँधीबेरीहरू आउँदा प्रभुलाई थाहा थियो, थाहा थियो प्रभुलाई, प्रभुलाई सबै कुरा थाहा थियो र पनि उहाँ के गर्नु भएको थियो? निदाइराख्नु भएको थियो। अनि यहाँ हामीले हेऱ्यौँ भने अगाडि गएर हामी 41मा हेऱ्यौँ भने तिनीहरूले साह्रै भयभीत भए। तिनीहरू चेलाहरू के भए? साह्रै भयभीत भए, किनभने प्रभुले आँधीलाई शान्त भइजा भन्नुभयो अनि आँधी शान्त भयो। अनि चेलाहरू के भए? भयभीत भए। आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछ। हेर्नुहोस् है, आपसमा भन्न लागे यिनी को हुन्? हेर्नुहोस् त, यति सायद कति वर्षसम्म, कति महिनासम्म, वर्षसम्म यिनीहरू सँगै हिँडेको होला प्रभुसँग, र पनि उनीहरूले प्रभुलाई राम्रोसँग चिनेको थिएन चेलाहरूले। आज तपाईँ अनि मैले पनि प्रभुलाई राम्रोसँग चिन्न सकेनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। हामीले प्रभुलाई राम्रोसँग चिन्नुपर्छ। नजिकबाट प्रभु अनि तपाईँको एउटा घनिष्ठ सम्बन्ध हुनुपर्छ। उनीहरूले भन्दैछन् यहाँ को हुनुहुन्छ? हेर्नुहोस् है, चेलाहरूले के भन्दैछन् यहाँ? नलागे यिनी को हुन्? मान्दछन्। हेर्नुहोस् है, आज प्रभुलाई थाहा थियो यो डुङ्गामा आँधी तुफान आउनेवाला छ भनेर प्रभुलाई थाहा थियो। त्यसरी नै आज तपाईँ अनि मेरो जीवनमा पनि धेरै कुराको आँधी तुफानहरू आउँछ। वचनले भन्छ नि, विश्वास गरेर यो पहाडलाई हट भन्यो भने यो पहाड हट्छ भनेर। तपाईँहरूले सोच्नुभएको होला यो पहाडै हटेर जान्छ, यहाँ उभिएको चट्टानको पहाड, खडा भएको चट्टानको पहाड हटेर जान्छ भन्नुभएको होला। होइन, हाम्रो जीवनमा पहाड जस्तो दुःख कष्ट आउँछ, त्यसलाई हट्नु भनेको हो, त्यसलाई हट्नु भनेको हो, होइन? आज हाम्रो जीवनमा पनि आँधी तुफान आउँछ भन्न तपाईँहरूले सोच्नु भएको होला, तपाईँहरूले भन्नुभएको होला अब त म बर्बाद भएँ, डुब्नै लागेँ, मेरो केही पनि छैन, केही पनि बाटो छैन। होइन, तपाईँहरूले प्रार्थना गर्नुहोस्, प्रभुले बाटो खोलिदिनुहुन्छ। प्रभुले सबै कुरा प्रभुलाई थाहा छ। तपाईँको जीवन प्रभुको हातमा छ, प्रभुलाई सबै कुरा थाहा छ। अनि हामीले यहाँ तल हेर्दै गयौँ भने 5मा हामीले हेऱ्यौँ भने जब प्रभुले त्यो आँधीलाई शान्त गर्नुभयो अनि चेलाहरूले त्यहाँ विश्वास गर्न लागे, होइन? त्यो समयमा पनि हेर्नुहोस् है, चिन्ह चमत्कार नभइकन विश्वास गर्दैन रहेछ। त्यो समयमा पनि प्रभुसँग हिँड्दा हिँड्दै पनि, प्रभुसँग सँगै बस्दा बस्दै पनि, प्रभुसँग बसेर खाना खाने चेलाहरूलाई पनि विश्वास गर्दो रहेछ। अनि प्रभुले जब आँधीलाई शान्त भइजा भनेर आँधी शान्त भइसकेपछि उनीहरूले आपसमा भनिरहेको छ, को हो यिनी, को हो? उहाँले त आँधीको, उहाँको, हेरौँ यहाँ, आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। किनभने प्रभुले सृष्टि गरेको सबै कुरा प्रभुले सृष्टि गरेको हो नि त। बतास, समुद्र सबै कुरा उहाँको हुकुम त मान्ने नै भयो नि। तर उनी चेलाहरूलाई थाहा थिएन कि प्रभुले सृष्टि गरेको चिज हो भनेर। आज तपाईँ अनि मलाई पनि कति कुराहरू थाहा हुँदैन, कति कुराहरू हामीले जान्दैनौँ। त्यो समयमा हामी के गर्नुपर्छ? प्रभुमा विश्वास। आज प्रभुसँग हामी हिँड्दा हिँड्दै पनि हामी प्रभुसँग हिँड्दा हिँड्दै सबै कुरा गर्दा गर्दै, बाइबल पढ्दा पढ्दै, प्रार्थना गर्दा गर्दै, चर्च जाँदा जाँदै, सङ्गति जाँदा जाँदै पनि हाम्रो जीवनमा आँधी तुफानहरू आउन सक्छ। त्यति बेला हामीले के गर्ने? एउटै कुरा तपाईँहरूले गर्नुहोस्, प्रार्थना, प्रार्थना अनि बाइबल पढ्नुहोस्, प्रार्थना अनि बाइबल पढ्नुहोस्। अनि त्यति बेला प्रभुले हाम्रो विश्वासलाई हेर्नुहुन्छ। अनि हाम्रो जति नै ठुलो जीवनमा आँधी तुफान, हर एक समस्याको आँधी तुफान आए तापनि प्रभुले हामीलाई त्योबाट के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। आमेन, हालेलुया। भन्नुहोस् न, प्रभुले हामीलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। हर एक समस्याबाट छुटकारा दिनुहुन्छ। किनभने हाम्रो प्रभु अन्तर्यामी हुनुहुन्छ। प्रभुलाई हाम्रो सबै कुराहरू थाहा छ। अनि हामी तल हेर्दै गयौँ भने 5 अध्यायमा चेलाहरूले, जब प्रभुले आँधीलाई शान्त गर्नुभयो अनि चेलाहरूले त्यहाँ के गरे? विश्वास गरे। अनि हामी तल हेऱ्यौँ भने एउटा भूत लागेको मानिस हुन्छ। त्यो आँधीलाई शान्त गरिसकेपछि चेला अनि प्रभु येशू जाँदै हुनुहुन्थ्यो। त्यहाँ एकजना भूत लागेको मानिस थियो। त्यो दुःख कष्ट समस्याबाट आँधी बेरीबाट निस्केर गएपछि त्यहाँ अर्को चमत्कार हुन्छ। किनभने चेलाहरूले पनि त्यहाँ विश्वास गरे नि त। हाम्रो जीवनमा पनि यस्तै हो, एक्ज्याक्टली यस्तै हो। हामीले विश्वास गऱ्यौँ भने हामी जहाँ गएर हामीले प्रार्थना गर्छौँ त्यहाँ के हुन्छ? चिन्ह अनि चमत्कार हुन्छ। आज हेर्नुहोस् है, यहाँ यस्तो दुःख कष्ट आँधी बेरीबाट डुब्नै आँटेको डुङ्गाबाट प्रभुले निकालेर लानु भएको छ। अनि चेलाहरूले विश्वास गरिसकेपछि अगाडि गएर प्रभुले ठुलो चमत्कार गर्दै हुनुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भने एउटा भूत लाग्यो, त्यो भूत पनि कति, त्यो मानिसको भित्र कति भूत थियो तपाईँहरूलाई थाहा छ? बाइबल पढ्नुहोस्, त्यो मानिसको भित्र 2000 आत्मा थियो। त्यो मानिसको भित्र 2000 आत्मा हामीले पढ्दै गयो भने यहाँ छ। अनि यता अर्को यता आएर पनि मरेकी ठिटी र रोगी स्त्री अरे। यता आँधीलाई शान्त गर्दै जानुभयो, यो दुःख कष्टबाट भयो, चेलाहरू पनि निक्ले। अनि त्यहाँबाट चमत्कार चमत्कार चमत्कार, किनभने चेलाहरूले विश्वास गर्यो नि त। प्रभु येशूले गरेको चमत्कारहरू उनीहरूले देखेर विश्वास गर्यो। आज हामीले चमत्कार मात्रै देखेर विश्वास गर्ने होइन, हामीले चमत्कार नदेखे तापनि हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। आज धेरैजना विश्वासीहरू यस्तो छ, जुन चर्चमा चमत्कार हुन्छ त्यही चर्च महान हो के हो, त्यहाँ त प्रभु आएरै बस्नुहुन्छ के हो भन्ने सोच छ। होइन, तपाईँ अनि मेरो भित्रको विश्वासले काम गर्छ त्यहाँ। अनि यहाँ हामी हेर्दै गयो भने एउटा 30 सालबाट भूत आत्माले सताएको मान्छे, तिनीहरूलाई त्यो मान्छेलाई, किनभने उसको भित्र त 20, ए, 2 लाख, ए, 2000, सरी है, 2000 आत्मा उसको भित्र थियो नि त। अनि त्यो 2000 आत्मा भएको कारणले गर्दाखेरि ऊ पुरा चिहानहरूमा गएर बस्ने गर्थ्यो। उसलाई बाँधेर, साङ्लाहरूले जन्जिरले बाँधेर राख्दाखेरि पनि उसलाई कसैले पनि त्यसलाई एक ठाउँमा राख्न सक्दैन थियो, किनभने त्यसलाई 2000, सरी, 2000 आत्माले, त्यसको भित्र 2000 आत्मा बसेको थियो। हेर्नुहोस् है, आज यो हामी पनि यस्तै दुःख कष्ट आँधी बेरीबाट निस्केर हामी त्यो खारिँदै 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 हामी निस्केर गयौँ भने, हामीले पनि त्यो अनुभव गरेर प्रार्थना गऱ्यौँ भने हामीले पनि त्यो कामहरू गर्न सक्छौँ। आज प्रभु येशूले त्यो दुःख कष्टबाट, चेलाहरू पनि त्यो दुःख कष्टबाट निस्के, त्यो आँधी बेरीबाट निस्के, अनि चेलाहरूले पनि, चेलाहरूको भित्र मनमा विश्वास भयो, अनि त्यहाँ प्रभुले एउटा ठुलो काम गर्नुभयो, ठुलो चमत्कार गर्नुभयो। एउटा चमत्कार त जहाजभित्रै गर्नुभयो, पानी तुफानलाई उहाँले शान्त गर्नुभयो। अनि त्यो चेलाहरूले विश्वास गरिसकेपछि, उहाँको साथमा बस्ने चेलाहरूले विश्वास गरिसकेपछि अझै 2000 भूत आत्माले ग्रस्त भएको मानिसलाई पनि उहाँले के गर्नुभयो? त्यो 2000 भूतहरू के गर्नुभयो? निकाल्नुभयो। अनि अगाडि हामी पढ्दै गयौँ भने पनि त्यो आँधी र बेरीबाट निस्केपछि धेरै चिन्ह चमत्कारहरू प्रभुले गर्नुभएको छ। कतिपय समय हामीले बाइबलमा हेऱ्यौँ भने चेलाहरूले शङ्का गरेको कारणले गर्दाखेरि प्रभुले त्यहाँ केही पनि चिन्ह चमत्कारहरू गर्न सक्नु भएको छैन। आज चेलाहरूले यहाँ विश्वास गरेको कारणले गर्दाखेरि यहाँ 2000 आत्माहरू फेरि प्रभुले निकाल्नु भएको छ। तपाईँहरूलाई थाहा छ, आत्माले पनि प्रभुलाई चिन्छ। यहाँ त्यो आत्मा बोल्दैछ, त्यो 2000 आत्माहरू प्रभुसँग बोलिरहेको छ। त्यो आँधी बेरीबाट निस्केर गइसकेपछि अनि त्यो एउटा पारिपट्टि डुङ्गाबाट उहाँहरू पारिपट्टि जानुभयो, समुद्रको पारिपट्टि जानुभयो। पारिपट्टि जाँदा एउटा भूत आत्मा, 2000 आत्माले ग्रस्त भएको भूत आत्माले पीडित भएको एउटा मानिसलाई उहाँले भेटाउनुहुन्छ। अनि त्यो मानिस आएर बोल्छ, "तपाईँ के मलाई नष्ट गर्न आउनुभएको?" भनेर बोलेको हुन्छ। अनि उहाँले सोध्नुहुन्छ, "तेरो नाम के हो?" तपाईँहरूले बाइबल पढ्नुहोस्। "तेरो नाम के हो?" भन्दाखेरि, "मेरो नाम फौज हो, हामी धेरै छौँ" भनेर उसले भन्छ। अनि उसले बिन्ती गर्छ प्रभुसँग, "मलाई सुँगुरहरू चरिराखेको हुन्छ, हामीलाई अरू कतै पनि जान नदिनुहोस्, हामीलाई त्यो सुँगुरमा पठाइदिनुहोस्" भनेर त्यो भूतले, दुष्ट आत्माले के गर्छ? प्रभुसँग बिन्ती गर्छ। हेर्नुहोस् है, मानिसको शरीरमा यति ठुलो सहने शक्ति छ, 2000 जना भूत आत्मा हुँदाखेरि पनि कसरी जिउँदो बसेको होला हेर्नु त। किनभने मानिसको शरीरमा एकदमै सहने शक्तिहरू हुन्छ। त्यो शक्ति हामीलाई मात्रै प्रभुले दिनुभएको छ, अरू कसैलाई पनि दिनुभएको छैन। जीव जन्तुहरूमा त्यो शक्तिहरू हुँदैन। तपाईँ अनि ममा त्यो शक्ति, त्यो मान्छे कसरी बसेको होला? 2000 भूत आत्मा उसको भित्र, हेर्नुहोस् है। अनि जब प्रभुले त्यो आँधी बेरीलाई शान्त गर्नुभयो, अनि चेलाहरूले पनि विश्वास गरे। अगाडि जाँदै जाँदै गर्दा, अगाडि जाँदै गर्दा विश्वासको कारणले गर्दाखेरि त्यहाँ ठुलो ठुलो कामहरू भइरहेको छ। एउटा 2000 भूतात्मा लागेको मानिसले छुटकारा पायो। अनि यता हामी हेर्दै गयौँ भने मरेकी ठिटी र रोगी स्त्री, हेर्नुहोस् है, यहाँ हामी बाइबल पढ्यौँ भने यताबाट तपाईँहरू घर गएर पढ्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ। अनि त्यो आँधी र बेरीबाट, दुःख कष्टको उसबाट, भेलबाट निस्केर गइसकेपछि हामीले पनि विश्वासको साथ हामीले पनि प्रार्थना गऱ्यौँ भने त्यस्ता कामहरू हामी पनि गर्न सक्छौँ। किनभने तपाईँ अनि मलाई पनि प्रभुले त्यो अधिकार दिनुभएको छ। अनि जब हामी मण्डली परिवार प्रार्थना गर्दै गर्छौँ नि, त्यहाँ हाम्रो सबै एक मन र अनि त्यहाँ विश्वास हुनुपर्छ। हामीमा एउटा सानो पनि हामीमा शङ्का हुनु हुँदैन। आज हामीले यो प्रार्थना गरिराखेका छौँ, के प्रभुले सुन्नुहुन्छ भनेर हामीले त्यहाँ सोध्नु पनि हुँदैन प्रभुसँग। हामीले विश्वासको साथ हामीले प्रार्थना गऱ्यौँ भने सबै कुराहरू हुन सक्छ, होइन? म अहिले नेपाल जाँदाखेरि म शनिबार बुटवल चर्चमा वचन बोल्नु पर्ने थियो। मलाई पास्टर अभिज्यूले वचन बोल्नुहोस् भनेर भन्नुभयो। वचन बोल्नु पर्ने थियो। पहिला शनिबारै दिनुभएको थियो, म जान भ्याइनँ केही कामको कारणले गर्दाखेरि। अनि अर्को दोस्रो शनिबार मलाई बोलाउनु भयो। अनि त्यति बेला म वचनहरू राति तयार गरिराखेको थिएँ, उहाँकै घरमा म बसेको थिएँ, तयार गर्दै थिएँ। त्यो वचन तयार गर्दा गर्दा मेरो जीवनमा, मेरो परिवारमा यस्तो ठुलो आँधी बेरी आयो। किनभने दुष्टलाई थाहा छ आज यो छोरीले वचन बोल्छ, यसलाई डिस्टर्ब गर्नुपर्छ, यसलाई यसको दिमागलाई वचनतिर जान दिनु हुँदैन भन्ने कुराहरू उसलाई थाहा छ। आज त्यो मण्डलीमा केही वचनहरू बोल्छ, त्यो मण्डलीमा केही आशिषहरू हुन्छ भनेर त्यो दुष्टलाई थाहा थियो। अनि मलाई यस्तो दिमागको यो गराइदियो त्यहाँ। अनि वचन, अनि मैले एउटै प्रार्थना गरेँ, प्रभु तपाईँको वचन बोल्नुपर्छ मलाई, कुनै पनि आँधीबेरी, यो वचनहरू मलाई याद आयो, मेरो जीवनमा कुनै पनि आँधीबेरी आओस् तर म तपाईँको वचनमा बोल्ने छु भनेर मैले प्रार्थना गरेँ। अनि एकदमै राम्रोसँग त्यहाँ सङ्गति भयो, एकदमै उहाँहरूले आशिष पाउनुभयो। अनि मैले पनि उहाँहरूबाट मैले आशिष पाएँ, धेरै कुराहरू उहाँबाट मैले सिकेँ। किनभने त्यो मण्डलीमा एउटा युनिटी छ, त्यो मण्डलीमा एउटा के छ, मिलमिलाप, एकता, एकता, शङ्का छैन। जब प्रार्थना गर्न बस्छन् एकदमै युनिटी देखेँ मैले, एकदमै राम्रो है। त्यहाँ गएर मैले धेरै कुराहरू सिकेँ उहाँहरूबाट, अनि मबाट पनि उहाँहरूले धेरै कुराहरू सिक्नुभयो। एकदमै म आशिषित भएँ, होइन? त्यसरी आज हाम्रो जीवनमा आँधीबेरीहरू ल्याउँछ शैतानले। जसरी डुङ्गामा बस्दाखेरि डुब्नै आँटेको थियो चेलाहरू, त्यसरी नै हाम्रो जीवनमा पनि दुःख कष्टको भेल, आँधी बेरी, भुमरीमा हामीलाई दुष्टले के गर्न खोज्छ? डुबाउन खोज्छ। तर हामी डुब्ने होइन। हामी के गर्नु पर्यो? हामीले होइन म केही पनि गर्न सक्दिनँ भन्नुभयो भने हामी हार्छौँ अनि शैतानको के हुन्छ? जित हुन्छ, दुष्टको जित हुन्छ। तर तपाईँहरू गर्छु मैले, यो दुष्टले मलाई केही गर्न सक्दैन भनेर अगाडि बढ्दै जानुभयो भने त्यसको हार हुन्छ, अनि त्यो हार्छ। हाम्रो के हुन्छ? जित हुन्छ। ठुलो जब म कहीँ पनि जान्छु, कुनै पनि सङ्गतिमा जान्छु, म चेन्नई जाँदाखेरि पनि मलाई त्यस्तै दुष्टले आँधी बेरी ल्याएको, किनभने मेरो जीवनमा मेल खाने, मेरो जीवनमा मिलेको वचनहरू मात्रै मैले प्रचार गर्ने गर्छु, मैले भन्ने गर्छु। किनभने म युट्युबबाट हेर्दिनँ, कसैको नक्कल म गर्दिनँ, कसैको म कस्तो त्यो जस्तै म बोल्छु भनेर म बोल्दिनँ। तर म आफै प्रभुसँग म भन्छु, मेरो जीवनमा मेल खाने वचनहरू मलाई दिनुहोस् भनेर मैले प्रार्थना गर्छु। अनि त्यही वचनबाटै म बोल्छु, किनभने म युट्युबबाट म तयार कहिले पनि गर्दिनँ। कतिजनाले युट्युबबाट पनि तयार गर्ने गर्छ, तर म कहिले पनि गर्दिनँ। म बाइबल पढ्छु, अनि बाइबल पढेर म वचनहरू निकाल्ने गर्छु, बोल्ने गर्छु। किनभने म चेन्नई जाँदाखेरि पनि जहाँ जहाँ म ठुलो सेमिनारमा जान्छु, जहाँ जहाँ मैले आशिष पाउने ठाउँमा जान्छु, जहाँ जहाँ मैले त्यहाँ गएर केही कुराहरू सिक्न चाहन्छु, त्यो बेला मलाई ठुलो आँधीबेरीहरू आइराखेको हुन्छ, आइराखेको हुन्छ। तर म त्यहाँ हारेर आउँदिनँ, म विजय हुन्छु। जति बेला पनि म जितेकै हुन्छु। अनि अहिले म नेपाल जाँदाखेरि पनि मलाई त्यस्तै भयो, घर परिवारबाटै होइन, त्यस्तै भयो। छोरा बुहारीको कारणले गर्दाखेरि म एकदमै दुखित पनि भएँ, तर सबै कुरा म प्रभुमा राखेँ, सबै कुरा म प्रभुमा राखेँ। आज एउटा दुःख लाग्दो कुरा, मेरो बुहारी प्रेग्नेन्ट थियो, 4 महिनाको थियो। उसले के भन्यो, मम्मी म तपाईँको छोराले मसँग झगडा गरिराख्नुहुन्छ, म बच्चा फ्याँकिदिन्छु भन्यो। मैले एउटै कुरा भने, हेर पाप हो, ठुलो पाप हो, तिमीले यस्तो काम नगर। त्यस्तो कुराहरू सुन्दाखेरि मलाई टेन्सन पनि भयो। अनि मैले एउटै प्रार्थना गरेँ, प्रभु तपाईँको हातमा छ, प्रभु तपाईँको हातमा छ, त्यो नानी तपाईँको हो, मैले प्रार्थना गरिराखेको छु। आज अब्राहमलाई पनि तपाईँले असङ्ख्य सन्तानहरू दिन्छु भन्नुभएको थियो, यो मेरो वंश हो, मेरो त्यो हुन नदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा प्रभुले मलाई एउटै कुरा देखाउनु भयो, प्रभुको दुईटा हातमा त्यो नानीलाई देखाउनु भयो, एउटा हात तल एउटा हात माथि। त टेन्सन नले छोरी, त्यो बच्चा मेरो हातमा छ भनेर प्रभुले मलाई भन्नुभयो। अनि म ढुक्कै भएर म बसेँ होइन। भाइलाई पनि मैले अलिकति कुराहरू भन्दै भनेको थिएँ। त्यसपछि मैले प्रार्थनामै राखेँ। प्रभुले मलाई त्यसरी देखाउनु भयो, जस्तो प्रभुले देखाउनु भयो अहिले त्यस्तै छ। किनभने उनीहरूले त विश्वास गर्दैन, तर मैले प्रार्थना गरिराखेको छु नि त, मेरो परिवार हो नि त, मेरो खानदान, मेरो वंश हो नि त, तिनीहरू प्रभुले बचाउन चाहनुहुन्छ। मेरो प्रार्थनाले गर्दाखेरि प्रभुले सुन्नुभयो प्रार्थना, मलाई एउटै कुरा देखाउनु भयो, त टेन्सन नले छोरी। राति मैले प्रार्थना गरिराखेको थिएँ, त टेन्सन नले छोरी, त्यो बच्चा मेरो हातमा छ भनेर यसरी दुईटा हातको बिचमा प्रभुले सानो नानी देखाउनु भयो। हेर्नुहोस् है, प्रभुले त्यसरी काम गर्नुहुन्छ। आउँछ आँधीबेरी हाम्रो जीवनमा आउँछ, दुःख कष्ट आउँछ, तर दुःख कष्टभन्दा, समस्याभन्दा, घटी कमीभन्दा ठुलो हाम्रो महान को हुनुहुन्छ? परमेश्वर प्रभु हुनुहुन्छ। आज हामीले दुःख कष्टलाई छोडेर प्रभुको पछाडि लागेर प्रभुसँग हिँड्दै गऱ्यौँ भने, प्रार्थना गऱ्यौँ भने, बाइबल पढ्यौँ भने, प्रभुमाथि विश्वास गऱ्यौँ भने सबै कुराहरू हल त्यसमा छ, त्यो हटेर जान्छ सबै कुराहरू। किनभने मैले अनुभव गरेको कुराहरू हो होइन। मैले भने मेरो जीवनमा मेल खाने वचन मात्र मैले भन्छु भनेर होइन, अरू कुराहरू मलाई केही पनि बोल्न आउँदैन, मलाई थाहा छैन। तर मेरो जीवनमा घटेको घटनाहरू जस्तो मेरो जीवन तपाईँहरूको जीवनमा पनि होला होइन, हर एक मानिसहरूको जीवनमा एउटा न एउटा घटनाहरू भइरहेको हुन्छ। त्यस्तो त्यो यस्तो वचनहरूमा मलाई एकदमै म बोल्नु मनपर्छ। अरू अरू वचनहरू मलाई त्यति बोल्नु पनि म सायद म जान्दिनँ होइन। त्यस्तै मेरो जीवनमा मेल खाने वचनहरू म बोल्न चाहन्छु। अनि जब मेरो जीवनमा मेल खाने वचनहरू म बोल्छु, त्यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू पनि भएको हुन्छ। मैले उहाँ नेपालको चर्चमा बोल्दाखेरि पनि धेरैजनाले साँच्चै नै आज मेरो जीवनमा मेल खाने वचनहरू, मिल्ने वचन तपाईँ बोल्नुभयो, एकदमै आशिषित भयौँ हामी भनेर उहाँहरूले भन्नुभयो होइन। हर एक मानिसहरूको जीवनमा एउटा न एउटा घटना घटेको हुन्छ होइन। हरेक मानिसको जीवनमा एउटा न एउटा दुःख कष्ट आँधीबेरी, जसरी आज डुङ्गामा आँधीबेरी आयो, चेलाहरू अत्तालिए, त्यसरी नै हाम्रो जीवनमा पनि आँधीबेरीहरू आउँछ। तपाईँहरू कहिले पनि नअत्तालिनुहोस्, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी प्रभुसँग हिँड्दै गर्दाखेरि कतिपय समय कहिलेकाहीँ प्रभुले पनि हामीलाई मसँग यो हिँड्दैछ, मसँग यो छ, तर यसले कतिको विश्वास गर्छ भनेर हाम्रो विश्वासको पनि जाँच गर्नुहुन्छ प्रभुले। अनि त्यति बेला हामीले के गर्नु? प्रार्थना। एउटै हतियार हाम्रो के हो? प्रार्थना अनि वचन, प्रार्थना अनि वचन। अरू कुनै पनि हामीमा कुनै पनि अरू कुनै पनि चारा छैन हामीमा, त्यही हो प्रार्थना अनि वचन। किनभने तपाईँ अनि म संसारबाट छुट्टिएको मानिस हो, संसारबाट अलग्गै भएको मानिस हो। हामीले प्रार्थना अनि वचन पढेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो सबभन्दा ठुलो हतियार वचन अनि प्रार्थना हो। हुन्छ, वचन म यतिमै राख्छु। वचन पढाइमा सुनाइमा प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। प्रभुले मलाई वचन बोल्न सहायता गर्नुभयो, प्रभुलाई धन्यवाद दिन्छु। अनि अगाडिको समय हाम्रो पास्टर बुवालाई दिन चाहन्छु। हुन्छ।